नमस्ते, म निमा गिरी, मेरो घर प्युठान, यो प्रदेश नम्बर 5 मा पर्छ। म पेसाले अधिवक्ता र म नेपाली कङ्ग्रेसको महासमिति सदस्य। मैले विगत 15 वर्षदेखि सामाजिक क्षेत्रमा काम गरेकी छु। साथै मेरो जिल्लामा नेपाल सरकारसँग समन्वय गरेर त्यो विभिन्न बाटो, नहर, कुलो र विद्यालय भवन पुगेको छैन, त्यो विद्यालय भवन, नहर, कुलो बनाउनको लागि मैले भूमिका खेलेकी छु। साथै महिलाको क्षेत्रमा महिला उद्यमशीलता वृद्धि गर्नको लागि, न्यायमा महिलाको पहुँच पुर्याउनको लागि ग्रामीण तहमा रहेको र सहरमा बस्ने महिला दुवैतर्फको महिलालाई मैले प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छु। साथै महिला उद्यमशीलता वृद्धिको लागि पनि मेरो पहल छ र म आफै स्वयं रहेको मेरो पार्टीभित्र महिला समावेशिता हुनुपर्छ भनेर महिलाले मञ्चदेखि निर्णायक तहसम्म पनि महिला अनिवार्य चाहिन्छ भनेर त्यहाँ मेरो डेलिगेसन र केही कुरामा हामीले सफलता पनि प्राप्त गरेका छौँ। मेरो भावी योजना भनेको अनिवार्य, निशुल्क र गुणस्तरीय शिक्षा हुनुपर्छ। म त्यो क्षेत्रमा मेरो योगदान रहन्छ आउँदा दिनहरूमा पनि। दोस्रो कुरा, नेपालमा बढ्दो बेरोजगारीको समस्या छ, योग्य व्यक्तिहरू पनि विदेश पलायन भइरहनु भएको छ। त्यो हुनाले रोजगारीको सिर्जना गर्नुपर्छ जसरी हुन्छ भन्ने छ। तेस्रो कुरा महिला उद्यमशीलतामा वृद्धि गर्ने र चौथो कुरा राजनीतिलाई हेर्ने दृष्टिकोण अहिलेको परिवेशमा हेर्दा त्यति राम्रो देखिँदैन। त्यो हुनाले राजनीति र राजनीतिज्ञ दुवैलाई समाजले हेर्ने दृष्टिकोण सम्मानजनक होस् भन्ने मेरो चाहना छ र अबको मेरो कार्य पनि त्यो क्षेत्रमा रहन्छ।